बेसी सहर नगरपालिका भित्रका कृषकहरूलाई 23 थान हाते ट्र्याक्टर वितरण गरिएको छ। नगरपालिकाको कृषि शाखाले बिहिबारे कार्यक्रमका बीच कृषकलाई 23वटा हाते ट्र्याक्टर वितरण गरेको हो। 50% अनुदानमा कृषकलाई हाते ट्र्याक्टर वितरण गरिएको हो। ट्र्याक्टर वितरण गर्दै बेसी सहर नगरपालिकाका प्रमुख गुमानसिंह अर्यालले अधिकांश युवाहरू रोजगारीका क्रममा गाउँबाट हिँडेकाले कामदार पाउन समस्या हुनुका साथै गोरुले जोत्दा लागत बढी लाग्ने भएकाले खेतहरू बाँझो रहने समस्या दिन प्रतिदिन बढिरहेको बताउनुभयो। यस्ता समस्याहरूको न्यूनीकरण र कृषि क्षेत्रको विकासका लागि कृषिलाई आधुनिकीकरण, यान्त्रिकरण र बजारीकरण गर्न आवश्यक रहेको बताउनुभयो।
घरमा रहेका चाहिँ घर परिवारका सदस्यहरू सबै विदेशिएको अवस्थाले गर्दाखेरि चाहिँ त्यो गोरुको मूल्य पनि महँगो पर्ने, र त्यो गोरुबाट यो खेत जोत्दाखेरि कस्ट बढ्ने, जसले गर्दाखेरि धेरै जग्गा जमिनहरू बाँझो रहे। 1500 2000 हालेर चाहिँ एक हल गोरु लग्यो, त्यसको चाहिँ अरू सबै त्यसको चाहिँ फङ्सन गर्दाखेरि अथवा चाहिँ त्यसको चाहिँ काम गर्ने मान्छेहरू सबै जुटाउँदाखेरि 5 बोरी खेतमा 10,000 को आम्दानी नहुने, 15,000 खर्च लाग्ने यो खालको स्थिति भएको कारणले सम्पूर्ण जग्गाहरू बाँझो रह्यो। अब यो कृषिलाई अलिकति यसको क्षेत्रमा विकास गर्ने हो भने यो कृषिमा आधुनिकीकरण गर्नुपर्ने, यन्त्रीकरण गर्नुपर्ने, यसलाई व्यवसायीकरण गर्नुपर्ने र यसको उपजलाई बजारीकरण गर्नुपर्ने यो अवस्था छ। यदि यसरी कृषि क्षेत्रमा यो ढङ्गले जान सकिएन भने हाम्रो मुलुकको कृषि प्रणाली फेल खान पनि सक्छ। त्यसैले कसरी सकिन्छ त यसको कस्ट घटाउने भन्ने हिसाबले बेसीशहर नगरपालिकाले गत वर्ष 13वटा जस्तो लाग्छ, 13वटा ट्र्याक्टरहरू गत वर्ष बाँडेको थियो। अहिले अलिक बढायौँ, अहिले मलाई 23वटा ट्र्याक्टर बाँडेको छ। मलाई लाग्छ आउँ हामी 40 देखि 50 भित्र हामी बजेट यसमा बढी विनियोजन गर्छौँ।
पछिल्लो समय कृषकहरूले हाते ट्र्याक्टरको माग अत्याधिक गरेपछि गत वर्षभन्दा यो वर्ष त्यसको संख्या थपिएको उहाँले बताउनुभयो। उहाँका अनुसार गत वर्ष 13वटा वितरण गरिएको थियो भने यस वर्ष 23वटा वितरण गरिएको छ। अर्को वर्ष माग अनुसार वृद्धि गरी 40 देखि 50 सम्म वितरण गरिने उहाँले बताउनुभयो। अब किसानहरूले कृषि क्षेत्रमा लाग्ने लागतलाई घटाएर नाफामूलक बनाउन आवश्यक रहेको बताउनुभयो।
एउटैले चाहिँ 5-7 हलको मेलो जोत्न सक्ने, एकैजनालाई चाहिँ त्यो कस्ट बुझाउँदा हुने, सस्तो पर्ने भयो हुनाले सबैका खेत जोतिने भएको कारणले जग्गा बाँझो नरहने र जग्गा जोतिसकेपछि केही न केही लगाउने थिए। केही नभए चाहिँ त्यहाँ चाहिँ सर्स्यौँ छर्न पर्ने हो कि तिलै छर्न पर्ने हो कि धेरै काम गर्न सकिएन भने मुलै 40 दिने मुलै छरिदिने हो कि मैले यस्तो सहज खालको खेती तोरी छरिदिने हो कि यस्ता खालका सहज खालको खेती गर्न सकिने भयो हुनाले यसको आवश्यकता हामीले महसुस गरेको कारणले गत वर्षभन्दा अहिले वृद्धि गरेका हौँ। तर पनि अहिले माग चाहिँ धेरै नै छ। 23वटा माग 31 32वटा छ, 32वटा जति 32जनाले माग गर्नुभएको थियो, हामीले सबैलाई सकेनौँ र आगामी वर्ष अहिले जो जसले पाउनु भएको छैन उहाँहरूलाई आगामी वर्ष समावेश गर्छौँ र आगामी वर्ष यसको भोल्युम बढाउँछौँ, मैले यहाँलाई भनिसकेँ। त्यसरी यो एउटा त आधुनिकीकरणको एउटा पाटो त यो भयो, यसले मात्रै पुग्दैन, हाम्रो मानसिकतामा पनि परिवर्तन गर्नुपर्ने हुन्छ। अब आय आर्जन हुने खालका नगदे बालीहरूतर्फ हामी उन्मुख हुनुपर्ने हुन्छ। यदि आय आर्जन हुनेतर्फ हामीले सोच बनाएनौँ भने फेरि यो पनि धरापमा पर्छ फेरि, किनभने यसबाट जुन खालको चाहिँ लगानी छ, लगानी अनुसारको उत्पादन भएन भने त फेरि काम गरिँदैन।
यसको बजार मूल्य 70,000 रुपैयाँ रहेको छ। कृषिले किसानसँग 50% अनुदान अर्थात् 35,000मा वितरण गरेको छ। यसले 1 लिटर डिजेलबाट 3 घण्टासम्म खेत र बारी जोत्न सकिने बताइएको छ। ब्राह्मण तथा क्षेत्री समुदायमा विशेष पूजा आराधना तथा राति जागरण बसेको समयमा भजन कीर्तनका टोली ल्याएर गाउने र नाच्ने चलन छ। गाउँटोलका हाट बजार, शिवरात्रि, बाला चतुर्दशी, हरिबोधन एकादशी, सत्यनारायण पूजा लगायतका धार्मिक उत्सवमा भजन कीर्तनको आयोजना हुने गर्दछ।
धार्मिक स्थल एवं विशेष पूजाआजाहरूमा भजन गाउने नाच्ने गर्दा थप पुण्य मिल्ने अग्रजहरूको विश्वास छ।
धार्मिक स्थलहरूमा यस्ता शुभ कार्यहरूमा हामीले राम्रो राम्रो भजन कीर्तन गर्दै गयौँ भने जस्तो के अरे करताहरू धर्म मिल्छ, त्यस्तो भक्तजनलाई पनि करता मिल्छ भन्ने संस्कार पनि छ है। त्यसो भएर हामीले अब जानेका भजन कीर्तन जहाँ पनि के मठ मन्दिरमा भयो, नारायण पूजा भयो, यता शुभ ठुल्ठुला कार्यहरूमा पनि हामीले जाने नजाने जतासम्म पनि हामीले गाउने गरेका थियौँ। र गाउन नि पर्छ, यो संस्कृति जोगाउन पर्छ, के अरे करताहरूलाई चाहिँ हौसला पनि दिनुपर्छ भन्ने हाम्रो संस्कार पनि हो पहिल्यैदेखि।
भजन कीर्तनमा शिव महिमा, बालन, महाभारत जस्ता धार्मिक कथाहरूलाई गीतको रूपमा महिमा गाउने गरिन्छ। सृष्टिदेखि भगवानका लीला र अवतारहरूको वर्णन भजनमा प्रस्तुत गरिन्छन्। देवी देवताको गुणगानमा केन्द्रित भजन कीर्तनको रौनकले थकाइ बिना रात र दिन सजिलै कटाउने गरेको बुढापाकाहरूको अनुभव छ। यद्यपि पछिल्ला पुस्ताहरूमा यसप्रतिको आकर्षण घट्दै जाँदा भजन संस्कृति लोप नै हुने हो कि भन्ने अग्रजहरूको चिन्ता छ।
भजन कीर्तनबाट गर्दै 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 रमाइलो गर्दै हिँडियो। ठाउँ ठाउँमा नारायण पूजामा गइयो, कहाँ गइयो। हाम्रो बेलामा चाहिँ हामी रमाइलो गरेर हिँड्थ्यौँ। अहिले चाहिँ अलि यसको चाहिँ महत्त्व कम भएको छ। भएछ मिलेर यसको धर्म, यो भजन कीर्तन ह्यान त्यान सबैलाई चाहिँ राम्रो गरेर लैजाने भन्ने इरादा छ।
भजन संस्कृतिलाई लोक साहित्यको एक पक्ष पनि मान्ने गरिएको छ। बाउबाजेको पालादेखि मुखजावत हुँदै आएको भजन संस्कृति धर्मशास्त्रमा आधारित भएको र यसको धार्मिक महत्त्व रहेकाले यसको संरक्षणका लागि विशेष चासो दिनुपर्ने सरोकारवालाहरू बताउँछन्। मौलिक नेपाली संस्कृतिको अभिन्न अङ्गका रूपमा रहँदै आएको भजन संस्कृति लोप हुनै लागेको अवस्थामा थोरै मात्र युवा पुस्ताको आकर्षण रहेको पाइन्छ।
अनि हाम्रो मेन भनेको बाहुनको यो भजन चुड्का, देउताका, कृष्णका, शिवजीका यी कुराहरू इतिहासमा गीतैले चाहिँ इतिहास नै देखाइदिन्थ्यो, पल्टाइदिन्थ्यो। ती कुराहरू लुप्त हुँदै जान थाले। अब अहिले यसलाई अलिकति हामीले नयाँ सांस्कृतिक तरिकाले हामीले यसलाई चाहिँ जागरण गरेर हामी यसलाई अलिकति बढाउने कोसिस गरिरहेका पनि छौँ।
पछिल्लो समयमा उत्सव, महोत्सव तथा विशेष समारोहहरूमा भजन संस्कृतिका झलकहरू देखाइने गरिन्छ। व्रत, पूजा, जात्रा, मेला पर्वहरूमा अत्यन्त उत्साहका साथ गाउने र नाच्ने गरिने भजन संस्कृति जोगाउन अपरिहार्य भइसकेको छ। युवाहरूको जागरुकता र सिङ्गो समुदायको सक्रियताले मात्रै परम्परागत संस्कृति लोप हुनबाट जोगिने सरकारवालाहरू बताउँछन्। बेसी सहर नगरपालिका 10 स्थित रातो माटो गाउँ भाचोक मोटरबाटोको उद्घाटन गरिएको छ। मोटरबाटो निर्माण सम्पन्नपछि बुधबार बेसी सहर नगरपालिकाका प्रमुख गुमान सिंह अर्यालले उद्घाटन गर्नुभएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि अर्यालले पूर्वाधार विकास बिना देशको विकास हुन नसक्ने भएकाले नगरपालिकाले सडकलाई प्राथमिकतामा राखेर योजना बनाएको बताउनुभयो। उहाँले सडकको विकासपछि अन्य विकासको कुरा अघि बढाइने बताउनुभयो। रातो माटो गाउँ भाचोक मोटरबाटो निर्माण उपभोक्ता समितिका अध्यक्ष खिमप्रसाद गुरुङको अध्यक्षतामा स्थानीय पद्मा गुरुङले अध्यक्षतामा भएको कार्यक्रममा स्थानीय पद्मा गुरुङले स्वागत गर्नुभएको थियो। कार्यक्रममा कृष्ण चरित्र लोकदोहोरी गीत प्रस्तुत गरेका थिए। रातो माटो गाउँ भाचोक मोटरबाटो निर्माण उपभोक्ता समितिका अध्यक्ष खिमप्रसाद गुरुङका अनुसार उक्त मोटरबाटो करिब 15 लाख रुपियाँमा निर्माण गरिएको हो। मोटरबाटो सञ्चालनपछि आवाजावतमा सहज भएको उहाँले बताउनुभयो। उक्त मोटरबाटोको उद्घाटन कार्यक्रमको सञ्चालन स्थानीय झिलमाया गुरुङले गर्नुभएको थियो।